कति फिट छ भने अहिले यो पानी 8 फिट छ। ढुङ्गा हेर्दा ढुङ्गा कस्तो देखिरहेछ। यहाँबाट छिरेर उता जाने स्वर्गद्वार छिरेछ, छिर्ने जस्तो देखिरहेछ हौ यो त। म्युजिक सुन्नै पर्दैन, झ्याउकिरी ट्याने ने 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 टेने ने। ल सुन्दरीजल आइपुग्यो साथीहरू। सुन्दरीजलको उकालो, यो चाहिँ पानीको पाइप हो, यो छेउको चाहिँ साथीहरू। अब उकालो गएकै म। साथीहरू फेरि पनि न्यू भ्लग नयाँ भिडियो लिएर फेरि पनि आएको छु म। आज चाहिँ कता आएछु भने सुन्दरीजल। सुन्दरीजल आज सटरडे फेरि होइन, यसो हिँडौँ भनेर आएको। ए सटरडे अरे सन्डे, अहिले त सटरडे सन्डे छुट्टी पो हुन्छ त नि। यो यस्तो उकालो छ नि, तर हिँड्नुलाई चाहिँ मजा छ, आनन्द शीतल चिसो ठाउँ है। सब खोलाभरि पौडी खेलिरहेछ, पौडी खेल्ने, माथि हाइकिङ जाने। पानी चाहिँ अहिले सानै आएको छ, पछि चाहिँ एकदम ठुलो आउँछ है पानी। तर काट्ने ठाउँ आइपुग्यो है साथीहरू। अब यहाँबाट टिकट काटेर जानुपर्छ। पनि काटियो, 100 रुपियाँ गोटा, तिनवटा 300। ओ यस्तो चिसो शीतल ठाउँमा नि यसलाई उन किन कुदेको, ठोक्किन्छ होला। के भएको यो केटाकेटी? साथीहरू टिकट काटेर चाहिँ यहाँ गेटबाट, यो चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज है। अनि यहाँ सुन्दरीजलबाट छिर्दा चाहिँ त्यहाँ गेटमा इन्ट्री हुँदा एकजना बराबर 100 रुपियाँ टिकट लाग्छ। अब माथि मन्दिर छ, माथि मन्दिरसम्म घुमेर आउने हो। पानी त पाइप त चिसो भएर पसिना आइरहेछ। बेलामा म चाहिँ जाँदैछु है साथीहरू, सब फर्किँदैछ। कति बज्यो भने 3 बज्नु लाग्यो, ढिलो आयो नि त त्यही भएर। फेरि जङ्गलभरि यो झ्याङखुरी कराएर किरा टेने ने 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 भएर उकालो चढिँदैछ साथीहरू, उकालो। त्यो शैलमतेश्वर महादेव मन्दिर प्रवेशद्वार रहेछ यहाँ चाहिँ। उकालो चढिँदैछ साथीहरू, उकालो उकालो यस्तो छ पुरै। ए भातेहरू, ए भातेहरू हिँड्नु नसकेर यहाँ बसिरहेछ। यस्तो छ भातेहरूको हालत। साथीहरू यो चाहिँ सुन्दरीजलको पानीको ड्याम यस्तो धमिलो हुन्छ अनि यसलाई फिल्टर गरेर पठाउने। यो त यहाँ चाहिँ खतरा डर लाग्दछ है साथीहरू। पानीको ड्याम कति फिट छ भने अहिले यो पानी 8 फिट छ। म छु 5 फिट, पानी छ 8 फिट होइन। यहाँ केही काम के भयो भने यस्तो डेन्जर छ नि, यस्तो जमाएर राखेको छ। साथीहरू यता पानीको यो ड्याम, सुन्दरीजलको पानीको ड्यामको साइड चाहिँ छुट्टाएर यहाँ हेरेँ। अब त्यहाँबाट तल जान्छु सुन्दरी माईको मन्दिरतिर। उता फेरि त्यहाँ माथि डाँडाबाट तल सुन्दरी माई मन्दिर जानुपर्छ। यो जङ्गलमा झ्याउकिरी कराएर म्युजिक बजेको जत्तिकै हुन्छ हौ। झ्याउकिरीको आवाज चाहिँ कानमै रे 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 रे। माइकी मन्दिर, गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 1 सुन्दरीजल। हो यति शीतल आनन्द भएको छ नि सुन्दरीजल हाइक आएर। यस्तो दामी आनन्द। तर यो फोहोर चाहिँ लास्टै जताततै छरे रहेछ हौ। डस्टबिन छ, डस्टबिन भरेर यस्तो बिजोग भुइँभरि फोहोर जताततै, परतिर पनि त्यस्तै देखिरहेको थिएँ। जताततै खायो फ्याल्यो फ्याल्यो, डस्टबिनको नि फेरि त्यो व्यवस्थापन नभएको के, जलाएको नि छैन है। फेरि मान्छेहरू कति आएको अहिले त, पहिले अलिक सफा देखेँ पहिले एकपल्ट आउँदा, अहिले त खाएर जताततै फ्यालिराखेको देख्छु कि, फोहोर गरिराखेको यो बाटोमा जङ्गलमा। यो चाहिँ त्यहाँ चेकिङ गर्ने बेला सुरुमा छिर्ने बेलामा जताततै फ्याल्नु नदिने बेला भयो। ल अब चाहिँ सुन्दरी माईको मन्दिरमा गएको है साथीहरू। यहाँ तल छ, माथिबाट आएर यहाँनिर मन्दिर छ। यो भाइहरूलाई चाहिँ बाँदरले लकटेर डर्तेर भाग्गारी भएको, बाँदर आउनु थाल्यो चाहिँ यतिखेर।
ल कत्रो खोलाको बिचमा ढुङ्गा छ हौ यो त। सुन्दरी माई जे हो, यो खोलाभित्र छ के, सुन्दरी जलको खोलाभित्रै। खोला चाहिँ यस्तो दामी ल, खोलाभित्र नि तल मन्दिर यहाँ चाहिँ जय हो सुन्दर। यहाँनिर ल पूजा गर्ने दर्शन गर्न आउने पनि। ऊ धारा कस्तो दामी आएछ भित्तामा, ओ यस्तो मजाले चिसो मुहानको पानी है, दामी आएछ पहाडाभित्र सुन्दरी जलको। यस्तो दामी छ सुन्दरी जल, माथिबाट कुना कुना लुक्दै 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 आएको छ पानी सुन्दरी जलको। ए ढुङ्गा हेर्दा ढुङ्गा कस्तो देखिरहेछ, यहाँबाट छिरेर उता जाने स्वर्गद्वार छिर्ने जस्तो देखिरहेछ हौ यो त पुरा। यहाँ अनि यहाँ पनि छ, तल पनि सबजना खोल्लैभरि। ल सुन्दरी जल, सुन्दरी जलको खोलाई। ओहो पानी, ल पानी खेलाइदिउँ न। ए टेरिका, ए दामी छ। ओह माथिसम्म। यहाँ तल हेर, यहाँ यत्रो गहिरो छ नि, यहाँ त डुब्छ होला। अब उकालै जानुपर्छ, अघि ओह्रालै आयो उकालै। यहाँबाट सुन्दरी माईको दर्शन गरेर खोला घुमेर सुन्दरी जल आयो भने चाहिँ किराको म्युजिक चाहिँ खत्रै सुन्न पाइन्छ। ल म्युजिक सुन्नै पर्दैन, झ्याउकिरी त्यहाँ ने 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 ते ने ने बजेको बजेको। आमा छोराछोरी के खान्छ धुमधाम, च्याप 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 काँक्रा है के जाति खाएर। के भएको यो फिर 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 गर्दै खेलिरहेको छ एक्लै। यो माथि डाँडामा पुगेर आइयो। तल बसमा आएर बस स्टेसनबाट चाहिँ हिँड्दै माथि गयो भने लगभग 30 मिनट लाग्छ हिँडेर पुग्नलाई। आरामले अब फोटो खिच्दै भिडियो बनाउँदै रमिता गर्दै हिँड्दै माथि पुग्दा ठ्याक्क 30 मिनट जति लाग्ने रहेछ मेरो अन्दाज। जो अब कोही चाहिँ प्रायः उकालो पनि छ नि त एकदम खुट्किलाहरू स्प्रे, अनि त्यस्तोमा चाहिँ अब हिँड्न नसक्ने चाहिँ बिस्तारै बिसाउँदै हिँड्छ, हिँड्न सक्ने चाहिँ बिस्तारै आरामले हिँड्दा पनि आधी घन्टामा चाहिँ पुग्ने रहेछ। माथि पुगेर फर्केर आएर यहाँ बसिरहेको छु ढुङ्गामा आनन्दले। अब तल गएर खाजा खाएर त्यहाँ खोलामा एकपटक यसो फेरि रमिता हेर्न जाने है। यो पाइप यतातिर कसरी राख्यो होला हौ यहाँ?
मैले गाली खाँदैछु कि त्यो प्रदूषण दाइको त सोह्रै घाँसी झरेको छ भन्दा भन्दै।
बाटोमा ओथारो बसिरहेछ, यत्रो पोथी रहेछ हौ। दुईटा चाहिँ पाखा पाखा के खोज्छ चरेको कति नाङ्गै रहेछ। जाडोमा भाइ गङ्ग्रेर बिजोकै हुने रहेछ, नाङ्गुतै हिँडिरहेछ। फेरि कस्तो दामी ओखल हौ यहाँनिर चाहिँ सुन्दरी जलमा नेचुरल ढुङ्गामा आफै बनेको ओखल। ओखल। अनि त्यो ढुङ्गाको टोर्कामा बियरको बोतल राखेको को हो फेरि यस्तो? सुन्दरी जलभरि ढुङ्गै ढुङ्गा, कालो ढुङ्गा कति छ ढुङ्गै ढुङ्गा सुन्दरी जल। अहिले त्यो पुरै सुक्खा रहेछ होइन, पछि चाहिँ यो भरि पानी हुन्छ। यहाँ बिचमा आउनै उयो हुन्छ के डर लाग्दो यो बाटोभरि यो खोलाको बिचमा। अहिले चाहिँ पानी नभएर यस्तो सुक्खा छैन। ओ मेरो जुत्ता पो भिज्छ कि क्या। पानी त यहाँ पो यत्रो पाइपमा लगाएको रहेछ, खाने पानीको लागि फिल्टर गरेर रहेछ। जलको ड्याम साइडको पानी, माथि चाहिँ पानीको ड्याम छ, आज चाहिँ यता फाल्दै रहेछ।